स्वागत छ सबैजनालाई the tuition क्लासमा। हामी फेरि आज च्याप्टर 4 को समरी लिएर आइसकेका छौँ। अब यो च्याप्टर 4 मा चाहिँ के छ, forms of business ownership, sole trading कन्सर्नको बारेमा चाहिँ सबै कुरा डिटेल स्टडी छ यसमा है। अरू अरू अघिल्लो च्याप्टरहरूमा पनि सोल ट्रेडिङ कन्सर्न भनेको कस्तो अलिअलि त पढाएको थियौँ। अब यसमा चाहिँ अब हामी डिटेलली पढाउँ है त। सुरुमा के छ, मिनिङ अफ बिजनेस अर्गनाइजेसन भनेर छ है। बिजनेस अर्गनाइजेसन भनेको कस्तो संस्था हो भन्दाखेरि जसले चाहिँ इकोनोमिक एक्टिभिटिजहरू क्यारिड गर्छ है। यसको मुख्य उद्देश्य भनेको चाहिँ नाफा कमाउनु हो। कसरी नाफा कमाउनु भन्दा चाहिँ गुड्स एन्ड सर्भिस कस्टमरलाई दिएर हैन, प्रोभाइड गरेर, र अर्को विशेषता भनेको के हो भन्दा यसको कस्टमरलाई चाहिँ सेटिस्फाई गराएर हो। भनेको along with profit making business also fulfil social objective and social responsibility through production, distribution and exchange of goods and service हैन। यसको चाहिँ नाफा कमाउनु मात्र उद्देश्य नभएर उपभोक्तालाई वस्तु तथा सर्भिस वितरण गर्नु, यो मानेमा वितरण गर्नु कि उनीहरू चाहिँ एकदम सेटिस्फाइड हुन्न हैन, उनीहरूले चाहेको वस्तुहरू उपभोग गर्न पाउन्, त्यस्तो वस्तुहरू उपभोग के अरे उत्पादन गर्नेलाई नै बिजनेस अर्गनाइजेसन भनिन्छ। बिजनेस अर्गनाइजेसनहरूमा कति टाइपको अहिले हामीले पढ्थ्यौँ नि माथि टाइप्स अफ बिजनेस अर्गनाइजेसन, त्यस्तै चाहिँ के के हुन्छ त, एउटा चाहिँ एकल स्वामित्व भनेको सोल प्रोप्राइटरसिप थियो, पार्टनरसिप फर्म थियो, joint stock company. Joint stock कम्पनीमा हामीले पढाएको थियौँ, के के पढाएको थियौँ, पब्लिक कम्पनी र प्राइभेट लिमिटेड कम्पनी, यसको बारेमा पढाएको थियौँ। अर्को भनेको कोअपरेटिभ अर्गनाइजेसन, अर्को पब्लिक इन्टरप्राइजेसहरू, अर्को मल्टिनेसनल कम्पनी। मल्टिनेसनल कम्पनी भनेको चाहिँ एउटा मेन हेडक्वार्टर एउटा देशमा, त्यसको शाखा चाहिँ विभिन्न देशहरूमा छरिएको ठुलो स्रोत र साधनबाट लगानी गरेर चलेको कम्पनी भनेको मल्टिनेसनल भयो। जोइन्ट इन्टरप्राइज भनेको पनि एउटा फर्म्स अफ बिजनेस अर्गनाइजेसनको टाइप्सहरूमा पर्यो। र आज चाहिँ हामी विशेष गरेर सोल प्रोप्राइटरसिप चाहिँ कस्तो कम्पनी हो अथवा सोल ट्रेडिङ कम्पनी भने कन्सर्न भने कस्तो हो हैन, यसका फिचर, एडभान्टेज, डिसएडभान्टेज र रजिस्ट्रेसन प्रोसेसहरू पढ्दैछौँ है। Concept of sole trading concern. Sole trading भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा सोल जसमा आउनर एकजना मात्रै हुन्छ, जसलाई कन्ट्रोल एकजनाले मात्रै गर्छ हैन, जसमा डिसिजन एकजनाले मात्रै गर्छ, त्यसलाई के भन्छ, सोल ट्रेडिङ कन्सर्न है। भनेको sole trading concern is a business organization own, finance, manage and control by a single person. भनेको एउटै मान्छेले चाहिँ आफैले लगानी गर्छ, आफैले कन्ट्रोल गर्छ, आफैले म्यानेज गर्छ, आफैले हरेक कुराको डिसिजन लिन्छ, त्यसलाई के भन्छ, सोल ट्रेडिङ कन्सर्न भन्छ। भनेको यसको आउनरले चाहिँ क्यापिटल पनि आफैले इन्भेस्ट गर्छ हो, सम्पूर्ण क्यापिटल, अनि नाफा पनि सम्पूर्ण आफैले लिन्छ, घाटा पनि आफैले बेहोर्छ र चुनौती रिस्कहरू पनि यसैले आफैले बेयर गर्छ हैन। यो चाहिँ सबैभन्दा ओल्डेस्ट, पुरानो र एकदम सरलवाला फर्म, बिजनेसको फर्मको अर्गनाइजेसन, ए सरी के के भने म बौलाएँ कि आज, सबैभन्दा चाहिँ नि पुरानो र सजिलो चाहिँ बिजनेस अर्गनाइजेसनको एउटा फर्म अथवा टाइप हो। फिचरमा त मैले तपाईँलाई यो डेफिनेसनमा पाँचवटा कुरा भनेको छु, 5 10 यो मैले लेखेको 9वटा चाहिँ फिचरमा चाहिँ पाँचवटा कुरा त माथिकै टपिकमै छ। त्यसै कारणले गर्दा मेरा प्यारा मित्रहरू टपिक चाहिँ पढौँ है। के भनेको छ, सोल ओनरसिप। अब टपिकको हेडिङै सोल के अरे प्रोप्राइटरसिप भनिसकेपछि के हो त, सोल ओनरसिप एउटा भनेको एकजना मात्र व्यक्ति हुने। अनलिमिटेड लायबिलिटी भनेको दायित्व चाहिँ असीमित हुन्छ हैन, सीमित दायित्व, तिम्रो यति दायित्व उसको यति दायित्व भन्ने हुँदैन, असीमित दायित्वहरू हुन्छ। अर्को फिचर छ risk bearing by the owner. ए बाबा, एकजना त छ कम्पनीमा, एक्लैले चलाइरहेको छ, रिस्क बेयरिङ बाई आउनर त अभियसली भइहाल्यो नि। मैले कम्पनी चलाएको अनि ऊ पारीको महिलालाई गएर चाहिँ कम्पनी त चाहिँ तैँले यसको चाहिँ रिस्क चाहिँ बियर गर्दै भन्न मिलेन नि त है, यो एउटा फिचर हो। अर्को छ सोल म्यानेजमेन्ट एन्ड कन्ट्रोल, एक्लैले म्यानेज गर्छ, एक्लैले कन्ट्रोल गर्छ। Lack of separate legal existence भनेको यसमा चाहिँ व्यक्ति नै चाहिँ एउटा लिगल इन्टिटीको रूपमा खडा हुन्छ है, व्यक्ति र चाहिँ नि कम्पनी गरेर दुईटा सेपरेट लिगल एक्जिस्टेन्स रहँदैन। मेन्टेनेन्स अफ सेक्रेसी, अब कतिजनालाई सुनाउँदा एउटाको कम्पनी छ, एउटा मान्छे मात्रै छ, बोर्ड मेम्बर भने पनि, सिइओ भने पनि, स्टाफ भने पनि, जे भने पनि सोल प्रोप्राइटरसिपमा त एकजना आफू मात्रै छ भने त सेक्रेसी त मेन्टेन भइहाल्छ, कसलाई सुनाउँदै हिँड्ने हो र अरू कोही स्टाफ छैन, केही छैन। No sharing of profit and loss, profit बाँड्न नि पर्दैन, घाटा अरूलाई बेहोर्न दिन नि पर्दैन, के अरे अरूले बेहोर्न पनि पाउँदैनन्, प्रफिट चाहिँ अरूलाई दिन पनि पर्दैन। प्रफिट भयो भने सर्लक्कै आफैले कुम्ल्याउने, घाटा भयो भने पनि रुँदै आफैले सबै लिने। इन्डिपेन्डेन्स इन डिसिजन मेकिङ भनेको कसैको करकाप बिना नै आफूले जे मन लाग्छ, जे राम्रो हुन्छ त्यही डिसिजन लिन मिल्छ। लिमिटेड एरिया अफ अपरेसन भनेको त यो हामीले त धेरै एक्सपान्ड गर्छु, ग्रोथ, वाइल्ड ग्रोथ गर्छु भन्ने त सोच्नै पर्दैन, किनकि यो एकदम सानो, सरल र सिम्पल रूपमा स्थापित गरिएको संस्था हो है। यो फिचरबाट, 9वटा फिचरबाट तपाईँहरूले चाहिँ 5वटा एडभान्टेज पनि निकाल्न सक्नुहुन्छ, 5वटा डिसएडभान्टेज पनि निकाल्न सक्नुहुन्छ। ल हेर्नु त कति ए बाबा यति सजिलो नपढेर हुन्छ। मेजर एडभान्टेज भनेको इजी टु इस्टाब्लिस। ए बाबा यो त दर्ता गर्न त लास्टै सजिलो छ। वडा कार्यालयमा जाने, लौ मलाई एउटा फर्म दर्ता गर्नुपर्ने भयो, एउटा फ्याट्ट फर्म भर्ने, साइन गर्ने, अलिकति रजिस्ट्रेसन चार्ज बुझाउने, दर्ता गरिहाल्ने, घर आएर बोर्ड फ्लेक्स टाँसिहाल्ने, चाउचाउ बेच्न सुरु गरिहाल्ने, यो एउटा सजिलो भयो। Adequate secrecy of business, adequate secrecy of business भनेको आफ्नो चाहिँ गोप्य सूचना अरूलाई भन्न चुन्छ कि भन्न डराउनु पर्दैन। प्रम्प्ट डिसिजन मेकिङ, एकजनाले डिसिजन गर्ने हो, छिटो एकदम क्विक, यो गर्नुपर्ने भयो भने केही कुरा निर्णय लिनु पऱ्यो, फ्याट्टै निर्णय लियो, काम गरिहाल्यो। 10जनाको चाहिँ ऊ हालिमुहाली गर्न पर्दैन, यसले यसले के भन्ला कि यसले यिनीहरूकोबाट के भन्छन् भनेर सोच्नु पर्दैन। सोल ओनरसिप अफ प्रफिट, जति पनि नाफा हुन्छ त्यति कुम्लाउन पाइन्छ है। र यसको यो 4 नम्बरको सोल ओनरसिप अफ प्रफिटले डिसएडभान्टेजको रूपमा लेख्न पर्यो भने चाहिँ सोल बियरिङ अफ लस हैन। प्रफिट त कुम्ल्याएको थियो, अब यदि लस भयो भने त पनि त आफै चाहिँ बियर गर्नु पर्यो नि त, यो पनि एउटा डिसएडभान्टेजको रूपमा पढ्न सकिन्छ। क्लोज रिलेसनसिप विथ कस्टमर भनेको नर्मल सानोतिनो व्यापारमा त एक कस्टमरले नै हामीलाई चिने हुन्छ, हामीले नै कस्टमरलाई चिने हुन्छ, रिलेसनसिप राम्रो हुन्छ। फ्लेक्सिबिलिटी इन अपरेसन, एकजना मान्छे मात्रै हुन्छ। फ्लेक्सिबल के मानेमा पनि हुन्छ भन्दा चाहिँ ल आज चाहिँ दुई दिन छुट्टी लिन्छु, अनि त्यसपछि पर्सि आएर खोल्छु नि त, अब केही काम छ विशेष भन्यो भने फ्याट्ट सटर लगायो हिँडिदियो, चियाको टपरी बन्द गरिदियो, ठेला बन्द गरिदियो हिँडिदियो, त्यो पनि पाइन्छ। त्यसै कारणले गर्दा फ्लेक्सिबिलिटी पनि हुन्छ। इफेक्टिभ म्यानेजमेन्ट एन्ड कन्ट्रोल, यो एडभान्टेजमा पनि पर्छ, डिसएडभान्टेजमा पनि पर्छ। कन्ट्रोल आफैले गर्न मिल्छ, म्यानेजमेन्ट आफैले गर्न सम्हाल्न मिल्छ, तर एक्लैले सम्हालेको कुरोभन्दा धेरैजना भएर कन्ट्रोल गरेको कुरा राम्रो हुन्छ, त्यसलाई चाहिँ डिसएडभान्टेजको रूपमा लिने होइन। इफेक्टिभ म्यानेजमेन्ट एन्ड कन्ट्रोल भनेको सिङ्गलली गर्दा म्यानेजमेन्ट राम्रो हुनसक्छ, कन्ट्रोल एक्लै कन्ट्रोल जतासुकै कन्ट्रोल गर्न सकिन्छ, यसलाई पोजिटिभ तरिकाले लिन पनि सकियो। इजी टु डिजल्भ, मैले खोलेँ कम्पनी खोलेँ, अब मलाई केही समय चाहिँ मलाई मन लागेन अब बन्द गर्छु भन्यो भने नि त्यो प्राइभेट लिमिटेडहरू जस्तो नाना थरी चाहिँ संशोधन गर्नुपर्ने, विनियमावली चेन्ज गर्न पनि त्यस्तो केही गर्नु पर्दैन। जस्ट जाने, ल है म त पसल चलाउन सकिनँ म बन्द गर्छु भनेर महानगरपालिका वडा कार्यालय कहाँ हुन्छ ल निवेदन दिने अनि संस्थालाई बन्द गर्ने, कम्पनी बन्द गर्ने, आफ्नो पसल बन्द गर्ने। अर्को भनेको इन्हेन्समेन्ट अफ सोसल प्रेस्टिज। अब एउटा गाउँठाउँमा चाहिँ पसल खोलेर चाहिँ च्याट्ट दुनियाँलाई सेवा गरेको छ भने सोसल प्रेस्टिजको कुरो आइहाल्छ। ए दाइ के छ, ठुल दाइ नमस्ते, सन्चै हुनुहुन्छ भन्न पनि पाइयो, जे भन्न पनि पाइयो होइन। मान्छे जे होस् अलिकति समाजमा चिन्ने परिचित हुन सक्ने अवस्था पनि यसले सिर्जना गर्छ। हरेक कुराको चाहिँ एडभान्टेज हुन्छ भने पक्कै पनि डिसएडभान्टेज त हुन्छ साथीहरू। डिसएडभान्टेजमा पनि के छ त? लिमिटेड क्यापिटल, एकजनाले करोडौँ रुपियाँ खर्च गर्छु इन्भेस्ट गर्छु भन्न सक्दैन, यसमा क्यापिटल लिमिटेड हुन्छ। असीमित लायबिलिटी भनेको दायित्व चाहिँ असीमित रूपमा हुन्छ, तिम्रो यति दायित्व भनेर मात्र छुट्टै आउँदैन, जति पनि त्यो तिम्रो बिजनेसलाई लस ऊ हुन्छ, जति पनि छ नि जे जे लायबिलिटिजहरू छ सबै तिम्रो मात्रै हो, त्यो अर्काले लिनेवाला छैन। अनसर्टेन ड्युरेसन अफ बिजनेस, अब बिजनेस कुरा अब चाहिँ एक्लैले चलाउँदा चाहिँ कहिले केही थाक्ने हार्ने भयो भने यो बिजनेस लङ टर्ममा नचल्न सक्छ होइन। पोसिबिलिटी अफ इम्प्र्याक्टिकल डिसिजन, एक्लैले गरेको डिसिजनमा चाहिँ कहिलेकाहीँ चाहिँ गलत डिसिजन पनि लिन सकिन्छ होइन। सधैँ डिसिजन आफूले लिएको डिसिजन यथार्थ र सही हुन्छ भन्ने हुँदैन, गलत पनि हुनसक्छ, जसले गर्दा प्रफिट नभएर कहिलेकाहीँ लस पनि बेहोर्न सक्नुपर्छ। अर्को यहाँ के लेखेको छ, डिफिकल्टी इन अब्टेनिङ लोन्स भनेको प्राइभेट लिमिटेड कम्पनी त्यस्तावाला संयुक्त ठुला public enterprise, public private limited कम्पनीहरूलाई चाहिँ लोन लिन सजिलो हुन्छ। यो हाम्रो अहिले गइरहेको कम्पनीहरूलाई चाहिँ यो सोल प्रोप्राइटरलाई अलिकति गाह्रो, लिन त सकिन्छ तर केही न केही उसलाई भन्दा चाहिँ अलिकति गाह्रो हुन्छ। ल्याक अफ स्पेसलाइजेसन, अब कुन बिजनेस गर्दैछ त्यो बिजनेसमा दक्षता छ कि छैन त्यो मान्छेले, एकजना छ सबै आफैले हेर्नुपर्छ।
अरू ठुलो कम्पनी भए भए पो प्राइभेट लिमिटेड अथवा अरू पब्लिक प्राइभेट कम्पनी पब्लिक इन्टरप्राइज भए भए पो अरू अरू चाहिँ दुई चारजना छन्, अरू अरू पनि उनीहरूको पनि छुट्टै दक्षता छ भन्न मिल्छ। यहाँ त आफै छ, कपुरी गर्न नजाने पनि आफ्नै हातमा भयो, जे गरे पनि अब सुनेको भरमा बिजनेस गर्छु भन्यो भने त स्पेसलाइज त भएन नि त। अनि लिमिटेड अपर्च्युनिटी फर इम्प्लोइज भनेको अपर्च्युनिटी चाहिँ जिरो भइहाल्यो नि, आफूले गर्ने हो, अब हदै गरेछन् भने घरको एक दुईजना मेम्बरले सपोर्ट गर्ने हो, बाहिर ल्याएर दुई चारजना मान्छे ल्याएर काम गराउँछु भन्ने त अब यस्तो कम्पनीमा त आफैलाई जहाँ 15-20 हजार नाफा आउँदैन महिनामा, अनि 20,000 तलब दिएर अर्कोलाई राख्नु त हुँदैन, मिल्दैन, सकिँदैन होइन। त्यो कारणले गर्दाखेरि यो पनि डिसएडभान्टेजको रूपमा रहिरहेको छ। अब नेपालको हकमा चाहिँ रजिस्ट्रेसन अफ सोल ट्रेडिङ कन्सर्नको प्रोसिड्युर के छ त भनेको चारवटा चाहिँ कुरा चाहिँ उ गर्नुपर्छ, फलो गर्नुपर्छ। जो कोहीले पनि चाहिँ बिजनेस दर्ता गर्न सक्छ। जो कोही भनेको ऐरा गैरा होइन है, फेरि उमेरहरू पुगेको सरकार त्यो के के छ समथिङ एउटा हुन्छ कि के हुन्छ भन्दा चाहिँ बिजनेस रन गर्नको लागि इलिजिबल क्यान्डिडेटहरूको एउटा केही न केही सरकारले निकालेको कुराहरूमध्येमा के के लेखेको छ त होइन। अब चाहिँ दोषी नठहरिएको फौजदारीमा त त्यस्ता त्यस्तै कुराहरूमा चाहिँ बाट चाहिँ पास भएर इलिजिबल भएको छ भने यति चारवटा कुरा चाहिँ सबमिट गर्यो भने उसले सोल कम्पनी दर्ता गर्यो। यो के छ, एउटा चाहिँ ह्यान्ड रिटन एप्लिकेसन लगाएर बुझाउनु पर्यो। अब समथिङ चार्ज लाग्छ, अब बिजनेसको अब कति कति सानो बिजनेस हेरेर चाहिँ 200, 500, 1000 कति चार्ज लाग्छ, रजिस्ट्रेसन फी बुझाउनु पर्यो। अनि त्यसपछि रजिस्ट्रेसन फी बुझाइसकेपछि के दिन्छ भनेको रजिस्ट्रेसन सर्टिफिकेट दिन्छ, दर्ता दिन्छ, दर्ता लिन पर्यो। अनि दर्ता लिइसकेपछि चाहिँ ट्याक्स अफिसमा गएर प्यान पनि लिनु पर्यो हो। यति गरेपछि चाहिँ हाम्रो हातमा चाहिँ रजिस्ट्रेसन र प्यान आइसकेपछि हाम्रो कम्पनी दर्ता भइसक्छ। हामीले स्मुथली चाहिँ नि बिजनेस चलाउन सक्छौँ सोल ट्रेडिङवाला। रिन्यू गर्नलाई त अब के भनेको छ, अब यसमा त पुरानो पुरानो कुरा हुन्छ छ होला, तर यसको चाहिँ एकचोटि दर्ता गरिसकेपछि रिन्यू गर्न चाहिँ 5 वर्ष वेट के अरे 5 वर्षमा चलाउन मिल्छ। 5 वर्ष चाहिँ एक्सपायरी डेटको चाहिँ 35 दिनभन्दा अगाडि, जस्तै 5 वर्ष पुग्न 35 दिनभन्दा अगाडि गएर निवेदन सिवेदन दिएर के अरे फेरि रिन्यू गर्नुपर्छ। दर्ता गरेकोलाई नवीकरण गर्ने बेलामा के के डकुमेन्ट चाहिन्छ भन्दा अब फेरि मैले कम्पनी चाहिँ अब दर्ता गर्ने बेला आएको छ, दर्ता गरिदिनु होला भनेर एउटा लिखित निवेदन चाहियो। अनि हामीले जुन चाहिँ दर्ता पाएको थियौँ दर्ताको सर्टिफिकेट त्यो चाहियो, प्यान नम्बर चाहियो। अनि त्यसपछि कम्पनीले चाहिँ केही के अरे बिजनेस रन गरिसकेपछि हामीले केही न केही त नाफा कमाइसकेपछि सरकारलाई तिर्नुपर्छ कर, त्यो कर चाहिँ लिएर चाहिँ कर तिरेको रसिद चाहिँ लिएर पनि जानु पर्यो होइन। अनि क्यापिटल हेरेर हुन्छ है, नर्मल सानोतिनो पसल छ भने अडिट रिपोर्ट चाहिँदैन, 5 लाख छ भने होइन, 5 लाखभन्दा कम छ भने चाहिँदैन, त्योभन्दा बढी छ भने चाहिँ नर्मलवाला अडिट रिपोर्ट पनि लिएर जानुपर्छ, रिन्युअल फी पनि बुझाउनुपर्छ। त्यति गरेपछि हाम्रो कम्पनी दर्ता चाहिँ नि नवीकरण हुन्छ, कम्पनी नवीकरण हुन्छ, फेरि चाहिँ गजबले चलाउन सकिन्छ। अनि त्यसपछि लिगल प्रोभिजनमा के छ भन्दा यदि हामीले चाहिँ यति सहुलियत दिएर चाहिँ यस्तो बिजनेस चलाउँदा चलाउँदै पनि हामीले चाहिँ बदमासी गरेर टाइममा रिन्यू गरेन भने चाहिँ सरकारले चाहिँ पेनाल्टी ठोक्छ। अनि चाहिँ नि पेनाल्टी पनि नतिर्ने, त्यस्तो त्यस्तो हावा हावा काम गऱ्यो भने चाहिँ तपाईँको दर्ता खारेजै गरिदिन्छ, ब्यान गरिदिन्छ है। यो कुरा पनि ध्यान दिनुपर्छ। ल साथीहरू, च्याप्टर 4 पनि सकियो। अब च्याप्टर 5 म अर्को भिडियोमा लिएर आउँछु। धन्यवाद, शुभरात्रि।